अफकोर्स याद आउँछ त्यो मोमेन्ट होइन, मामुको याद आउँछ, धेरै आउँछ। मेरो त्यो टाइममा I think अहिले पनि भन्छु, my half world is gone.
हजुर।
सबैजना राम्रो छन् यो टिममा। अब किन कोही छ भन्ने चाहिँ मैले यदि तपाईँहरूलाई नै प्रश्न गरेँ भने तपाईँहरूले नै डाउट गर्ने ठाउँ नै छैन। सबैजनासँग त्यति नै क्षमता छ, सबैजना त्यति नै प्रतिभाशाली हुनुहुन्छ होइन।
यहाँसम्म आउने त्यो मोमेन्ट अझै पनि झझल्को आउँछ, याद आउँछ। सो त्यसले गर्दा चाहिँ अब यतातिर चाहिँ हार्म गर्नु भएन, आफूलाई चाहिँ कसरी स्ट्रङ गर्न सकिन्छ, कसरी अब इम्पोर्टेन्ट के छ। अब त्यो टाइममा मामु इम्पोर्टेन्ट हुन्थ्यो, त्यसले गर्दा मैले
त्यही त।
अस्ट्रेलिया टुर मैले आफैले छोडेको होइन।
हजुर।
अब 5 विकेटको त नभनौँ होइन, तर अब छक्का त हान्नै पर्छ।
हजुर। अँ।
हामी नेपाल आमा भन्छौँ भने उहाँ पनि यो पनि एउटा आमा हो, सबै हाम्रो दायित्व छ, हाम्रो दायित्व हो, हाम्रो रेस्पोन्सिबिलिटी छ। सो त्यसलाई पनि पुरा गर्नुपर्छ भनेर अहिले चाहिँ यता लागि पऱ्यो। उहाँको याद आउँछ, धेरै मिस गर्छु उहाँलाई म।
यो देशमा चाहिँ स्पोर्ट्स एउटा यस्तो माध्यम छ, धेरै कुराहरू छन्, धेरै धेरै थुप्रै कुराहरू छ यो देशमा जसले चाहिँ जोड्छ स्पोर्ट्स। त्यसमा पनि सबै, किनभने अब Nepal complete as a whole country represent गर्छ कुनै खेलाडीले त्यति।
सबैजना आफ्नो ठाउँमा सबै बेस्ट छन् होइन। पहिले पनि यहाँनिर अहिले कति भरे बिचमा ग्याप भयो होला, तर पहिले पनि सबैजनाले नेसनल टिमलाई रिप्रेजेन्ट गरिसकेको खेलाडीहरू आएको र सबैले राम्रो गरेर कमब्याक गर्नुभएको छ।
भावुक पनि भयो कि धेरै अब बुझ्नु न 3 वर्षपछि कमब्याक भएको छ। अब सुनेर हेरेर एकदम राम्रो लाग्यो।
त्यसले एउटा अब ललित फिर्ता आएको छ, ललित फिर्ता भन्दा नि कहीँ गएकै थिएन ललित होइन, ललित चाहिँ हामीसँगै छ।
थाहै थिएन। एक्ज्याक्टली।
जति
मैले जसमा चाहिँ यसमा प्रेसर भन्दा पनि आफै आफैमा कम्पिटिसन भन्दा पनि धेरैवटा सेयर गरेर धेरैवटा सिक्न पाइन्छ र आउने दिनमा हाम्रो टिम अझै स्ट्रङ हुन्छ होइन।
भगवान्लाई धन्यवाद दिन चाहन्छु कि क्रिकेटमै उहाँ मेरो अब क्रिकेटको जगतमै मेरो बुझ्नु न अब लाइफ सेट गर्नुभयो।
पहिलाको कुराहरू मिस चाहिँ हुन्छ होइन, अब सबैजना घरमा बसेर हेर्नुहुन्थ्यो, डेडिकेसन हुन्थ्यो, तर अब कसो हुन्छ भने change is must in nature, अब प्रकृतिको नियम नै हो होइन, चेन्ज हुनुपर्ने नै हुन्छ, चेन्ज is constant पनि।
अफकोर्स एक्साइटमेन्ट एकदमै छ। त्यसमाथि पनि T20 फर्मेटमा वेस्ट इन्डिजसँग हामी एकचोटि ओडिआई खेलिसकेका छौँ। सो त्योभन्दा पनि
यो सिरिज अब ऐतिहासिक हुन साथसाथै एउटा प्र्याक्टिस सिरिज पनि राम्रो छ। सो वर्ल्ड कप क्वालिफायर्स आइरहेछ, अब त्यसले चाहिँ अब भनौँ न हामी पनि चाहन्छौँ जति पनि दर्शकहरू हुनुहुन्छ सबैले प्रे गर्नु होला।
जे होस् टिम चाहिँ राम्रो छ होइन।
हजुर।
अब टिममा अब ब्याट्सम्यानदेखि लिएर अलराउन्डरसम्म अनि बलरसम्म सब एकदम राम्रो छ होइन। अब जसले जुन रोल पाउँछ आशा छ सबले राम्रो गर्नेछ।
नियर टाइममा जति राम्रो टिमहरू छन् उहाँहरूसँग पनि हामीले खेल्न पाउँछौँ। सो एकदम एक्साइटेड छौँ, त्यही अनुसारले प्र्याक्टिस पनि भएको छ, सबैजना फिट छ, सो एकदम खुसी छ।
एकदम राम्रो लागेको छ होइन। अब एकदम बुझ्नु न कि अब वर्ल्डकै राम्रो टिम छ T20को होइन।
हजुर।
उहाँहरूसँग खेलेर अब धेरै सिक्न पनि पाउँछ होइन। अब यस्तो पनि छैन कि नयाँ छैन, नयाँ छु जस्तो छैन होइन, एकदम फाइट गर्नेछौँ हामी होइन।
हजुर।
टाइममा तपाईँलाई आदिल र सन्दीप जोडा जोडिएको छ होइन टिममा। सो उहाँहरूको जुन हामी 2 दिनदेखि प्र्याक्टिस गर्दैछौँ,
यस अब नयाँ कन्डिसन थियो होइन, अब केही प्लेयरहरू त्यहाँ गएर पहिला खेलिसकेको हुनाले उहाँहरूलाई अलि एडजस्ट गर्न सजिलो पनि छ। दो हामीले आफ्नो एक्सपिरियन्स सेयर गरे पनि त्यहाँ गएर एकदमै छिटो एडजस्ट गर्न गाह्रो नै हुन्छ।
त्यो छन् अब अक्सन हेरेर धेरै राम्रो लाग्यो होइन। अब मैले अपेक्षा गरेको भन्दा धेरै बढी हाई भयो होइन। अब त्यो हेरेर अनि यति माया पाएर धेरै खुसी भयो।
म मेरो टिमको कन्ट्रोल गर्न सक्छु, अर्को टिमले के गर्छ त्यो म कन्ट्रोल गर्न सक्दिनँ। सो हाम्रो स्क्वाड राम्रो छ, अर्को टिमको पनि राम्रो छ, सम्मान गरौँ सबै कुराहरूलाई।
वर्ल्ड कपमा जान सक्छु होइन, जान्छु हामी, स्योर छ यो।
अँ।
अब यसमा ढुक्क बस्नु, अब एकदम राम्रो मिहिनेत गरेको छौँ हामीहरू।
अँ।
अब वर्ल्ड कपको अब यसको वर्ल्ड कप खेल्न पाउँछु, क्वालिफायर खेल्न पाइरहेको छु, यसको लागि अब बुझ्नु न धेरै सपोर्टिङ ह्यान्ड पनि छ।
र यो सब हेरेर चाहिँ एकदम खुसी लाग्छ। अब हल्का केही काम बाँकी छ, त्यो पनि भएपछि म चाहिँ फेरि एकदम मनपर्छ यस्तो कुराहरूमा आइराख्न, हेरिराख्न। प्लस अब देखाएर देखिँदैन कि कति खुसी छौँ होइन।
अब ऐतिहासिक सिरिज खेल्न जाँदैछौँ हामी, नेपालको नयाँ अध्याय पनि भनिएको छ। कतिको त्यो एक्साइटमेन्टको हिसाबले कुन लेभलमा पुगेको छ एक्साइटमेन्ट?
अफकोर्स एक्साइटमेन्ट एकदमै छ। त्यसमाथि पनि T20 फर्मेटमा वेस्ट इन्डिजसँग हामी एकचोटि ओडिआई खेलिसकेका छौँ। सो त्योभन्दा पनि प्लेयरहरूभन्दा पनि T20को एउटा उहाँहरूलाई चाहिँ ठुलो एउटा हस्ती नै मानिन्छ नि त। सो त्यसले गर्दा चाहिँ हामी एउटा च्यालेन्ज, एउटा भनौँ न एउटा के भन्छ त्यसलाई, च्यालेन्ज सँगसँगै धेरैवटा सिक्न पाइन्छ। सो त्यसले गर्दा लर्निङ प्रोसेस पनि एकदमै धेरै हुन्छ र specially as a left arm spinner, त्यसमा त्यो टिमको क्याप्टेन लेफ्ट आर्म स्पिनर, अरू पनि जुन पुराना खेलाडीहरू हुनुहुन्छ उहाँहरूबाट पनि धेरै कुरा सिक्न पाइन्छ।
हजुर।
सो त्यसले गर्दा चाहिँ यसलाई एउटा एक्साइटमेन्ट सिरिज हुनेछ सबैलाई, सबैको लागि, आउने फ्युचरको लागि चाहिँ यो सिरिजबाट धेरै कुरा हेल्प मिल्नेछ भन्ने आशा छ।
अब स्क्वाडको कुरा गर्दाखेरि है, अब त्यो 16 man squad most balance squad भनेर पनि भनिरहेको छ। अब अरू बेला चाहिँ इन्जुरीले अलिकति प्रब्लम पाइरहेको, तर फुल फ्लेज स्क्वाड गएको छ होइन।
हजुर,
आफ्नो हाम्रो नेपाली टिमको स्क्वाडलाई लिएर चाहिँ कतिको उत्साहित हुनुहुन्छ? नयाँ प्लेयरहरू आदिल आउनु भएको छ, सन्दीपजी पनि आउनु भएको छ।
सबैजना आफ्नो ठाउँमा सबै बेस्ट छन् होइन। पहिले पनि यहाँनिर अहिले कति भरे बिचमा ग्याप भयो होला, तर पहिले पनि सबैजनाले नेसनल टिमलाई रिप्रेजेन्ट गरिसकेको खेलाडीहरू आएको र सबैले राम्रो गरेर कमब्याक गर्नुभएको छ। सो सबैजना मोटिभेट हुनुहुन्छ, सबैजना कन्फिडेन्ट हुनुहुन्छ र जुन नयाँ फेजमा पनि अब जस्तै अहिलेको टाइममा तपाईँलाई आदिल र सन्दीप जोडा जोडिएको छ होइन टिममा। सो उहाँहरूको जुन हामी 2-3 दिनदेखि प्र्याक्टिस गर्दैछौँ, त्यो कन्फिडेन्ट हेर्दाखेरि एकदमै राम्रो छ, मोटिभ छ। जुन पास्टमा जुन डोमेस्टिकमा पर्फर्मेन्स गरेर आएको छ, सो त्यसले गर्दा सबै एकदम पोजिटिभ वेमा गएको छ सबैको। ओभरअल टिमलाई हेर्ने हो भने चाहिँ अस्ट्रेलिया टुरमा पनि धेरै केटाहरूले राम्रो पर्फर्मेन्स गरे, कुशल मल्ल त्यसले धेरै राम्रो खेल्यो होइन।
हजुर।
सो अरू प्लेयरलाई कम्बाइन गर्ने हो भने चाहिँ ओभरअल टिमलाई हेर्ने हो भने चाहिँ एकदमै कम्बिनेसन मिलेको छ र यसमा चाहिँ अब प्लानिङको मात्रै कमी जस्तो मलाई लाग्छ।
स्क्वाडकै कुरा गर्दा वेस्ट इन्डियन स्क्वाड पनि आइसकेको छ होइन, पावरफुल टिम भनिन्छ, अलिकति ठुला नामहरू छुटेको भन्ने कुरा टिका टिप्पणीहरू भइरहेका छन्। कसरी हेर्नु भएको छ? हामी यो टिमसँग त सम्भवतः योभन्दा अगाडि खेलिसकेका केही नामहरू, परिचित नामहरू त्यहाँ हुनुहुन्छ। कस्तो ओभरअल्ली कसरी चाहिँ एनालाइज गरिरहनु भएको छ वेस्ट इन्डियन स्क्वाडलाई चाहिँ?
वेस्ट इन्डिज टिमलाई पनि मैले आफूले एनालाइज गर्दाखेरि त्यसमा पनि 4-5 जना अनक्याप प्लेयर हुनुहुन्छ, तर उहाँहरू अन्डर 19 खेलेका खेलाडीहरू हुनुहुन्छ। सबैको अहिले तपाईँले सिनियर टिमबाट स्ट्याट नभेटिए पनि तर उहाँहरूको जुन पछिल्ला स्ट्याटहरू हेर्नुहुन्छ भने धेरै राम्रो सबैको।
हजुर।
सो नयाँ प्लेयर हो भनेर कम दाज्नु भएन र त्यो सँगसँगै उहाँहरूसँग जो बाँकी प्लेयर हुनुहुन्छ सबै उहाँहरूसँग एकदमै धेरै एक्सपिरियन्स छ र धेरै कुरा धेरै त्यस्तो सिचुएसनहरूबाट उहाँहरू गुज्रिसकेको प्लेयर खेलाडीहरू हुनुहुन्छ। सो उनीहरूलाई सबैजना थाहा छ कसरी एउटा नयाँ प्लेयरलाई लिएर जाने र एउटा टिमलाई कसरी ब्यालेन्स गरेर लाने भनेर सबैको थाहा छ। सो त्यसले गर्दा चाहिँ एकदमै स्ट्रङ टिम छ, ब्यालेन्स टिम छ र आउने जुन हाम्रो सिरिज छ त्यसमा चाहिँ राम्रो म्याच हुनेछ भन्ने आशा छ।
अब त्यो कम्पिटिसनको कुरा गर्दा टिमभित्र अहिले हेल्दी कम्पिटिसन देखिएला जस्तो छ होइन। अब लेफ्ट आर्म अप्सनमा तपाईँ त पहिलेदेखि भइ नै हुनुहुन्थ्यो, साहबलाई पनि लिएर हिँडिरहेको छौँ हामी होइन। पेसमा पनि नन्दन हुनुहुन्छ होइन, नयाँ थपिनु भएको छ करण सोमपाल। यो कुराले चाहिँ अलिकति टिम 11 छनौट गर्दा क्याप्टेनलाई चाहिँ अलिकति प्रेसर पर्ने जस्तो देखिन्छ।
मैले जसमा चाहिँ यसमा प्रेसर भन्दा पनि आफै आफैमा कम्पिटिसन भन्दा पनि धेरैवटा सेयर गरेर धेरैवटा सिक्न पाइन्छ र आउने दिनमा हाम्रो टिम अझै स्ट्रङ हुन्छ होइन। सबैमा डिफ्रेन्ट स्किल हुन्छ र एकले अर्कालाई स्किल सेयर गर्यो, आइडियाहरू सेयर गर्यो भने त्यो टिममा कन्डिसन भन्दा पनि त्यो टिम स्ट्रङ हुने हो। सो त्यसले गर्दा चाहिँ अहिलेको जुन पेस बलरहरूको कम्पिटिसन भन्नुभयो, स्पिनरहरूको कम्पिटिसन भन्नुभयो, I think हामी सबै एक युनिटी, जुन अहिले हाम्रो युनिटी छ टिममा, एउटा जुन जोडिएको छौँ हामी, सो त्यसलाई हेर्ने हो भने चाहिँ आउने दिनमा यो टिम एकदमै बेस्ट धेरै राम्रो हुनेछ।
तपाईँकै कुरा गर्दाखेरि होइन, त विगत केही समय तपाईँको लागि थोरै दुःखद हुन पुग्यो होइन, धेरै नै दुःखद हुन पुग्यो। अब त्योबाट यहाँ आउनलाई होइन, आफूलाई मोटिभेटेड राख्नलाई, आफूलाई टिममा ब्याक गर्नलाई र त्यो पर्फर्मेन्स, त्यही पर्फर्मेन्स फेरि कन्टिन्यू गर्नका लागि के कति मेहनत गर्नुभएको छ? अब त्यो क्षण त एकदमै दुःखद थियो।
अफकोर्स याद आउँछ त्यो मोमेन्ट होइन, मामुको याद आउँछ, धेरै आउँछ। मेरो त्यो टाइममा I think अहिले पनि भन्छु, my half world is gone and second world जुन मेरो बच्चाको ड्रिम थियो क्रिकेट खेल्ने, क्रिकेट प्लेयर बन्ने, फ्यामिलीहरू हुनुहुन्छ, त्यसमाथि पनि अब एउटा जुन बच्चाको ड्रिम थियो एउटा क्रिकेटमा रिप्रेजेन्ट गर्ने आफ्नो कन्ट्रीलाई, त्यो गर्न पाउँदाखेरि I think next वर्ल्डमा बाँचिरहेको छु।
हजुर, क्रिकेट, हजुर।
यसमा चाहिँ मैले दिनुपर्ने जे गर्नुपर्ने त्यो गर्नु अहिलेसम्म गरिरहेको छु र आउने दिन पनि गर्नेछु। त्यो सँगसँगै अब यहाँसम्म आउने त्यो मोमेन्ट अझै पनि झझल्को आउँछ, याद आउँछ। सो त्यसले गर्दा चाहिँ अब यतातिर चाहिँ हार्म गर्नु भएन, आफूलाई चाहिँ कसरी स्ट्रङ गर्न सकिन्छ, कसरी अब इम्पोर्टेन्ट के छ। अब त्यो टाइममा मामु इम्पोर्टेन्ट हुन्थ्यो, त्यसले गर्दा मैले
त्यही त,
अस्ट्रेलिया टुर मैले आफैले छोडेको होइन।
हजुर।
सो अहिलेको टाइममा यो इम्पोर्टेन्ट छ, अहिले यसलाई इम्पोर्टेन्ट दिनुपर्छ र यो सिचुएसनलाई यसबाट चाहिँ कसरी बेस्ट गर्न सकिन्छ आफ्नो कन्ट्रीलाई। र हामी नेपाल आमा भन्छौँ भने उहाँ पनि यो पनि एउटा आमा हो, सबै हाम्रो दायित्व छ, हाम्रो दायित्व हो, हाम्रो रेस्पोन्सिबिलिटी छ।
सो त्यसलाई पनि पुरा गर्नुपर्छ भनेर अहिले चाहिँ यता लागि पऱ्यो। उहाँको याद आउँछ, धेरै मिस गर्छु उहाँलाई म। त्यो सँगसँगै अहिलेको टाइममा यो इम्पोर्टेन्स छ, सो त्यसले गर्दा यतातिर लागिरहेछ।
क्रिकेट इम्पोर्टेन्ट छ। टिम विन त एकदमै महत्त्वपूर्ण हुन्छ होइन, त्यो बाहेक पनि केही पर्सनल माइलस्टोन केही सेट गरेर जाँदै हुनुहुन्छ, मैले यतिको पर्फर्मेन्स दिन्छु होइन, अब 5 विकेट लिने हुन्छ बलिङको हिसाबमा होइन, कन्ट्रिब्युट गर्ने टिमलाई धेरैभन्दा धेरै कसरी हेरिरहनु भएको छ?
रिजल्ट पर्फर्मेन्स भन्दा पनि आफ्नोसँग जे छ त्यसलाई लिएर ग्राउन्डमा ओर्लिएपछि आफ्नो बेस्ट दिने र आफ्नो कन्ट्रीले कसरी प्राउड फिल गर्न सकिन्छ, आफ्नो पर्फर्मेन्स गरेर आफ्नो टिमलाई कसरी विन गर्न सकिन्छ भनेर सोचेर भित्र छिर्छु म।
पर्सनली कोही प्लेयरलाई टार्गेट गरेर जाँदै हुनुहुन्छ यसलाई चाहिँ मैले बोल्ड गर्छु भनेर?
अथवा कसैलाई लिन्छु भन्ने सोच थियो, त्यो स्क्वाडमा परेको छैन?
त्यस्तो कोही थिएन। नर्मल्ली अघि पनि भनेअनुसार एकदमै ब्यालेन्स टिम छ, राम्रो टिम छ। सो विकेट तलको लिनुहोस् या टपरको लिनुहोस् होइन, विकेट विकेट हुन्छ, कसको विकेट लियो सोध्दैन।
हजुर
जस्तै 5 विकेट भन्नुभयो भने त्यहाँ नाम सँगै आउँदैन, वर्ड नम्बर मात्रै आउने हो।
हजुर
सो त्यसले गर्दा चाहिँ म कसको विकेट लिन्छु त्योभन्दा पनि कसरी बेस्ट पर्फर्मेन्स गर्न सक्छु र आफ्नो टिमलाई कसरी जिताउन सक्छु, बेस्ट गरेर आफ्नो टिमलाई कसरी आफ्नो कन्ट्रीलाई मात्र प्राउड फिल कसरी गर्न सक्छु भन्ने सोच हो। र त्यहाँ गएर मैले आफ्नो धेरै कुरा सिक्न पाइन्छ। मैले जसलाई एडमायर गर्थेँ, जस्तै अहिले क्याप्टेन अकिल होसेन, फ्याबिन एलेन छ होइन, as a left arm spinner.
जेसन होल्डर हुनुहुन्छ। हजुर,
So उहाँहरूसँग चाहिँ गेमको बेला होइन, तर पछिको ड्युरेसनमा पनि धेरै कुरा गरेर सिक्न पाइन्छ र आउने दिनमा चाहिँ त्यसले गर्दा धेरै हेल्प हुन्छ जस्तो मलाई फिल भएको छ। सो त्यसले गर्दा चाहिँ म यस्तो गर्छु, एउटा माइलस्टोन यो बनाउँछु भनेर भन्दा पनि कसरी बेस्ट गर्न सक्छु भनेर सोचेको गएर।
हस्, thank you.
Thank you so much.
Opportunity एकदम ठुलो किन हो भने यो सिरिजमा एकदम राम्रो गर्ने बित्तिकै अभियसली अब नियर टाइममा जति राम्रो टिमहरू छन् उहाँहरूसँग पनि हामीले खेल्न पाउँछौँ। सो एकदम एक्साइटेड छौँ, त्यही अनुसारले प्र्याक्टिस पनि भएको छ, सबैजना फिट छ, सो एकदम खुसी छु।
यो चाहिँ वेस्ट इन्डिज टेस्ट नेसनसँग स्टार्टको रूपमा लिन सक्छौँ होइन त? यसपछि हामी अरू पनि टेस्ट नेसनसँग खेल्न सक्छौँ भन्ने एउटा सङ्केत हो यो।
Of course, everything starts from bottom. So अब यो हाम्रो लागि एउटा राम्रो बेबी स्टेप्स नै भनौँ अहिलेको लागि। सो अब यो सिरिजले हाम्रो धेरै कुराहरू डिसाइड पनि गर्छ। Though it's a T20 series, but त्यसले गर्दा पनि हामीलाई एउटा फाइदा के हुन्छ भने यो एउटा अनसर्टिनिटीको गेम हो, त्यसमाथि T20, यसमा यदि राम्रो रिजल्ट्सहरू ल्याउन सक्यो भने आउने टिमहरू जति पनि टप लेभलको टिमहरू छ उहाँहरूसँग पछि गएर हामीले होम एन्ड अवे कुनै पनि तरिकाले सिरिज चाहिँ फेरि पनि खेल्न पाउँछ।
जस्तो अब यो जुन एउटा रेभोल्युसन देशमा भर्खरै भएको छ, त्यो सकिने बित्तिकै चाहिँ यो सिरिजलाई क्यानले युनिटीसँग जोडेको छ, युनिटी कप भनेर जोडेको छ, कसरी डिफाइन गर्नुहुन्छ तपाईँ यसलाई?
Of course it's something, अब म पहिलेदेखि नै, अब यो अहिले मात्रै होइन, पहिलेदेखि नै म भन्दै आइरहेको छु, यो देशमा चाहिँ स्पोर्ट्स एउटा यस्तो माध्यम छ, धेरै कुराहरू छन्, धेरै धेरै थुप्रै कुराहरू छ यो देशमा जसले चाहिँ जोड्छ स्पोर्ट्स। त्यसमा पनि सबै, किनभने अब Nepal complete as a whole country represent गर्छ कुनै खेलाडीले, त्यति बेलामा हरेक नेपालीको मुटुको हरेक खेल हरेक जति पनि दर्शकहरू हुनुहुन्छ उहाँको ढुकढुकी त्यसरी नै बढिरहेको हुन्छ। हामी जसरी मैदानमा भए पनि उहाँहरूले आफैलाई नै मैदानमा आफूलाई नै प्रस्तुत गरे जस्तो देख्छ। सो एकदम राम्रो हो कि यो कपको नाम पनि युनिटी कप राखिएको छ, जसले चाहिँ अझै युनाइटेड गराओस् हाम्रो कन्ट्रीलाई, अझै एउटा रेभोल्युसन मात्रै होइन कि प्रगति कसरी हुनसक्छ, एउटा दुनियाँको लागि चाहिँ, एउटा संसारभरिको लागि चाहिँ एउटा एक्जाम्पलको रूपमा अगाडि बढोस् भनेर चाहिँ।
यो जुन सिरिज छ, युनिटी कप छ, यसलाई चाहिँ हामीले वर्ल्ड कपको जुन क्वालिफायरमा जाँदै थियो त्यसको एउटा तयारीको एउटा ठुलो पाटोको रूपमा लिएका छौँ होइन? त्यो भएर त्यसपछि हामी ओमान जान्छौँ, त्यो हिसाबले चाहिँ त्यो क्वालिफाइङको बारेमा बताइदिनुहोस् न, कतिको सम्भव छ हामी फेरि पनि वर्ल्ड कप तेस्रो पटक खेल्नको लागि?
Of course, we have lot of potential in this team. Plus अब जुन स्क्वाड अनाउन्स भएको छ, I guess every side is balance, plus exposure सबैसँग उति नै छ, एक्सपिरियन्स टिम पनि छ हाम्रो साथै। अब yes, of course, not to take any team lightly on the given day, केही पनि हुन्छ, तर we are very confident, we absolutely back each other. हामीलाई एकअर्काको स्ट्रेन्थ, कमजोरी, विकनेसहरूदेखि जति पनि पावरफुल एरियाजहरू छ सबै थाहा छ। अनि सबै प्लेयरहरू चाहिँ एकअर्कालाई त्यो करेक्ट गरेदेखि अब कहाँ कहाँ चाहिँ हामीले राम्रो गर्न सकिन्छ, कुन एरियाहरू डेभलप गर्न सकिन्छ, सबै कुराहरू चाहिँ हामी गर्छौँ एज ए टिम। अनि त्यसको रिजल्ट्सहरू पनि देख्न सकिन्छ, राम्रो भइरहेछ पछिल्लो केही समयमा। र यो सिरिज अब ऐतिहासिक हुन साथसाथै एउटा प्र्याक्टिस सिरिज पनि राम्रो छ। सो वर्ल्ड कप क्वालिफायर्स आइरहेछ, अब त्यसले चाहिँ अब भनौँ न, हामी पनि चाहन्छौँ जति पनि दर्शकहरू हुनुहुन्छ सबैले प्रे गर्नु होला। हामी आफ्नो मैदानमा गएर 100% दिने नै छौँ, साथै यहाँहरूको प्रेहरू पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ।
अस्ट्रेलियालाई यसो सम्झिने हो भने बलिङ साइड एकदम स्ट्रङ रह्यो, यहाँको पर्फर्मेन्स पनि एकदमै राम्रो रह्यो। हामी अलिकति ब्याटिङमा चुकी नै रहेको जस्तो देखिरहेको छौँ, फिनिसिङ अलिकति हुन सकेन, टप अर्डरको त्यो हिसाबको पर्फर्मेन्स हुन सकेन। सो वर्ल्ड कप क्वालिफायरको लागि चाहिँ हामीले फोकस कहाँ गर्नुपर्छ जस्तो लाग्छ?
I guess अब नयाँ कन्डिसन थियो होइन, अब केही प्लेयरहरू त्यहाँ गएर पहिला खेलिसकेको हुनाले उहाँहरूलाई अलि एडजस्ट गर्न सजिलो पनि छ। दो हामीले आफ्नो एक्सपिरियन्स सेयर गरे पनि त्यहाँ गएर एकदमै छिटो एडजस्ट गर्न गाह्रो नै हुन्छ। सो त्यही अनुसारले I don't think कि that was overall एकदमै ब्याड सिरिज पनि थिएन, राम्रो थियो। एभरेज हामीले खेलेर फिर्ता आएको छौँ। तर अब ह्याभिङ सेड that, कसरी त्यो एभरेजलाई चाहिँ अझै माथि लिएर जाने, त्यो पर्फर्मेन्सहरूलाई as a whole, as a collective, not only batting or bowling but as a collective effort कसरी लिएर जाने, र साथै अब नेक्स्ट इयर फेरि हामी सायद जान्छौँ होला र नेक्स्ट इयर पक्कै पनि यो इयरभन्दा राम्रो रिजल्ट नै आउँछ।
जस्तो टिममा धेरै चेन्ज त भएको छैन, तर बलिङमा अलिकति चेन्ज भएको छ। यसले चाहिँ कतिको सजिलो गाह्रो हुन्छ बताइदिनुहोस्। खास ठुलो चेन्ज त छैन, जस्तो ललित फर्केको छ, अलिकति सामान्य मात्रै छ होइन?
अब सबैजना राम्रो छन् यो टिममा। अब किन कोही छ भन्ने चाहिँ मैले यदि तपाईँहरूलाई नै प्रश्न गरेँ भने तपाईँहरूले नै डाउट गर्ने ठाउँ नै छैन। सबैजनासँग त्यति नै क्षमता छ, सबैजना त्यति नै प्रतिभाशाली हुनुहुन्छ होइन, एकदम राम्रो प्रतिभा छ सबैसँग। सो एकदमै उत्कृष्ट चयन छ यतिखेर टिमको, र साथै अब एक्सपिरियन्स छ सबैजनासँग, हरेक एरियाहरू पनि कभर भएको छ। सो बोलिङमा स्पिन एउटा अझै थपिएको छ भने तपाईँको ब्याटिङमा पनि हामीले मिडल अर्डरमा आदिल आलम पनि छ, पहिलाको प्लेयरहरू पनि राम्रोहरू प्लेयरहरू हुनुहुन्छ, सबैजना छन् होइन। सो त्यसले एउटा अब ललित फिर्ता आएको छ, ललित फिर्ता भन्दा नि कहीँ गएकै थिएन ललित होइन, ललित चाहिँ हामीसँगै छ जतिखेर पनि।
खाएकै थिएन, एक्ज्याक्टली। हजुर।
So feels good to see कि एउटा राम्रो सेपमा छ सबैजना।
लास्टमा हामी जहाँ बसेर अहिले इन्टरभ्यू गरिरहेछौँ त्यो ठाउँको मुहार अलिकति चेन्ज भएको छ, चेन्ज हुन अझै पनि बाँकी छ। यो चेन्ज देख्दा यहाँलाई कस्तो फिल हुन्छ पर्सनली?
पहिलाको कुराहरू मिस चाहिँ हुन्छ होइन, अब सबैजना भुइँमा बसेर हेर्नुहुन्थ्यो, डेडिकेसन हुन्थ्यो, तर अब कसो जाने, change is must in nature, अब प्रकृतिको नियम नै हो होइन, चेन्ज हुनुपर्ने नै हुन्छ, चेन्ज is constant पनि। सो प्लस अब यो सबै हेर्दा चाहिँ एकदम रमाइलो लाग्छ। अब यसमा चाहिँ जति पनि then छ, अब हाम्रो क्रिकेट एसोसिएसनले जसरी डेडिकेट भएर यो कुराहरूलाई चाहिँ एउटा जुन सपना जस्तो लागिरहेको थियो, कुनै बेला हामी हुन्छ कि नै, कति कुराहरू चाहिँ पहिला होला नहोला म अनसर्टिनिटी थियो, तर आज यो सब हेरेर चाहिँ एकदम खुसी लाग्छ। अब हल्का केही काम बाँकी छ, त्यो पनि भएपछि म चाहिँ फेरि एकदम मनपर्छ यस्तो कुराहरूमा आइराख्न, हेरिराख्न। प्लस अब देखाएर देखिँदैन कि कति खुसी छौँ होइन। यो पनि हाम्रो एज ए क्रिकेटिङ क्यारियरको एउटा, म 10 वर्ष अगाडि आउँदा यो जालीको बाहिर बसेको एउटा सानो फुच्चे थिएँ, अहिले यहाँ आएर हेर्दा चाहिँ धेरै नै चेन्ज भइसकेको छ। सो खुसी लाग्छ।
Thank you.
Thank you.
एउटा प्रश्न मैले गर्न चाहेँ यहाँलाई, यो जुन नेपालको स्क्वाड यसअघि नै डिक्लेयर भइसकेको थियो भने वेस्ट इन्डिजले पनि आफ्नो स्क्वाड चाहिँ तयार पारिसकेको छ, त्यसमा चाहिँ केही सिनियर खेलाडीहरू नपरेको अवस्था रहेको छ र अहिले सञ्जालहरूमा भनिएको छ वेस्ट इन्डिजको चाहिँ दोस्रो श्रेणीका खेलाडीहरूलाई चाहिँ प्रायोरिटी दियो, जुन मेन खेलाडीलाई दिएन भन्ने कुरा छ।
हजुर
यसलाई चाहिँ यहाँले कुन रूपमा लिनुभएको छ र यो
हजुर, हेर्नुहोस्, म मेरो टिमको कन्ट्रोल गर्न सक्छु, अर्को टिमले के गर्छ त्यो म कन्ट्रोल गर्न सक्दिनँ।
एक्ज्याक्टली
सो हाम्रो स्क्वाड राम्रो छ, अर्को टिमको पनि राम्रो छ, सम्मान गरौँ सबै कुराहरूलाई है।
एकदमै
हजुर, thank you.
Thank you.
thank you, thank you.
Thank you, Sandeep. Thank you so much for your time.
लिएर जाउँ।
यहीँ छ।
ए हुन्छ।
प्रथम welcome back भन्न चाहन्छु, बधाई पनि छ।
Thank you, thank you.
सर्वप्रथम त्यो स्क्वाडमा नाम आउँदाखेरि, 16 म्यान स्क्वाडमा नाम आउँदाखेरि चाहिँ त्यो फिलिङ्स बताइदिनु न।
फिलिङ एकदम राम्रो फिल भयो होइन। अलिकति भावुक पनि भयो कि धेरै अब बुझ्नु न 3 वर्षपछि कमब्याक भएको छ। अब उनीहरूलाई हेरेर एकदम राम्रो लाग्यो।
ओभरअल स्क्वाडलाई कसरी हेर्नु भएको छ तपाईँ? अझ मिडिल अर्डरमा त्यो पनि बलिङ ब्याटिङ दुवैमा चाहिँ स्ट्रेन्थ प्रदान गर्दै हुनुहुन्छ तपाईँ गएर चाहिँ।
अब मैले भन्न मिल्दैन होइन, अब जे होस् टिम चाहिँ राम्रो छ होइन।
हजुर,
अब टिममा अब ब्याट्सम्यानदेखि लिएर अलराउन्डरसम्म अनि बलरसम्म सब एकदम राम्रो छ होइन। अब जसले जुन रोल पाउँछ आशा छ सबले राम्रो गर्नेछ।
अब त्यो अक्सनमा पनि होइन, तपाईँलाई आइपिएल अक्सनको कुरा गरौँ, त्यहाँ तपाईँको नाम चर्चा थियो, चर्चा स्वरूपै सबै टिम नै तपाईँलाई लिन चाहिँ आतुर देखिन्थ्यो र सोही अनुसार तपाईँ अनुबन्धित पनि हुनुभयो। त्यो क्षण बताइदिनु कस्तो भएको थियो?
त्यो छन् अब अक्सन हेरेर धेरै राम्रो लाग्यो होइन। अब मैले अपेक्षा गरेको भन्दा धेरै बढी हाई भयो होइन। अब त्यो हेरेर अनि यति माया पाएर धेरै खुसी भयो,
अब त्यो इन्डिभिजुअल गोलको कुरा गरौँ होइन, अलिकति वेस्ट इन्डिज प्लेयर भनेपछि तपाईँसँग टोन ट्युनिङ मिल्ने खालको हुनुहुन्छ, तपाईँ पनि हार्ड हिटर, वेस्ट इन्डियनहरू पनि हार्ड हिटर, के छ त्यो उनीहरू जस्तै म पनि खेल्न सक्छु होइन? अब त्यहाँ गएर त्यो अकिल हुसेन होइन, अब जेसन होल्डर हुनुहुन्छ होइन, एउटा टिभीमा हेरिरहेको खेलाडीहरू, कस्तो लागिरहेछ पहिला त्यहाँ जाँदा?
एकदम राम्रो लागेको छ होइन। अब एकदम बुझ्नु न कि अब वर्ल्डकै राम्रो टिम छ T20को होइन।
हजुर,
उहाँहरूसँग खेलेर अब धेरै सिक्न पनि पाउँछ होइन। अब यस्तो पनि छैन कि नयाँ छैन, नयाँ छु जस्तो छैन होइन, एकदम फाइट गर्नेछु हामी होइन।
हजुर
यस्तो छ कि अब त्यहाँ खेलेर अब ठुलो टिमबाट ठुलो टिमसँग खेलिरहेछ यस्तो कहिले फिल हुँदैन क्या।
हजुर।
हामीले पनि एकदम राम्रो तयारी गरेको छु। अब गेम खेल्दाखेरि एकदम राम्रो कम्पिटिसन हुन्छ,
अब जुन हिसाबले यो 3 वर्षको दौरान बितेको छैन, प्र्याक्टिसहरू खेलिरहनु भएको थियो, त्यो बिचमा गेमलाई नछोडेको कुराले चाहिँ कतिको अहिले चाहिँ हेल्प गरिरहेछ?
धेरै हेल्प भइरहेछ होइन। अब गेम छोडेको भए अब फेरि यस्तो अब टचमा आउन धेरै गाह्रो हुन्थ्यो। अब बुझ्नु न, अल्लाह भगवान्लाई धन्यवाद दिन चाहन्छु कि क्रिकेटमै उहाँ मेरो अब क्रिकेटको जगतमै मेरो बुझ्नु न अब लाइफ सेट गर्नुभयो।
के सोच्नु भएको थियो, कमब्याक कहिले होला जस्तो मान्नु भएको थियो होइन? एनपिएल पछि हुने भन्ने कुराहरू पनि आइरहेको थियो, तर यो वेस्ट इन्डिज सिरिजलाई सेलेक्ट गर्नु भएको छ, सम्भवतः त्यसपछिको त्यो वर्ल्ड कप क्वालिफायरमा पनि जाँदै हुनुहुन्छ, वर्ल्ड कप फर्स्ट एपियरेन्स हुँदैछ, सम्भवतः हामी सेलेक्ट भयौँ भने त्यो मोमेन्टलाई सम्झिँदा चाहिँ अब के लागिरहेछ, वर्ल्ड कपमा पनि अब जान सक्छु भन्ने हिसाबले?
वर्ल्ड कपमा जान सक्छु होइन, जान्छु हामी, स्योर छ यो। अब यसमा ढुक्क बस्नु, अब एकदम राम्रो मिहिनेत गरेको छौँ हामीहरू। अब वर्ल्ड कपको अब यसको वर्ल्ड कप खेल्न पाउँछु, क्वालिफायर खेल्न पाइरहेको छु, यसको लागि अब बुझ्नु न धेरै सपोर्टिङ ह्यान्ड पनि छ मेरो अगाडि। अब उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी वर्ल्ड कपमा एकदम राम्रो गर्नेछौँ।
ब्याटिङ पनि गर्दै हुनुहुन्छ, बलिङ पनि गर्दै हुनुहुन्छ, के चाहिँ इन्डिभिजुअल गोल केही छ वेस्ट इन्डिज विरुद्ध मैले योसम्म गर्छु, यो गर्न पाए राम्रो हुन्थ्यो भन्ने केही त्यस्तो माइन्ड मेकअप गरेर जाँदै हुनुहुन्छ?
त्यस्तो छैन होइन, अब जहाँ पाए राम्रो गर्नेछु।
हजुर,
अब बुझ्नु
के छ केही पर्सनल गोलहरू, 5 विकेट लिने, 50 100 हान्ने, छक्का छक्का हान्ने केही छ त्यस्तो?
अब 5 विकेटको त नभनौँ होइन, तर अब छक्का त हान्नै पर्छ, अरू कुनै विकल्पै छैन।
हजुर, छक्का हान्नुपर्छ। जुन आदिललाई चिनेका छन् दर्शकले, योभन्दा अगाडिका खेलहरूमा देखेका थिए, त्यही आदिल हामीले सम्भवतः यो सिरिजमा देख्न पाउँछौँ।
हजुर हजुर एकदम
त्यो आसामसँगको सिरिज नेपालीबाट त्यसले कतिको हेल्प गरेको छ?
धेरै हेल्प गरेछ होइन। असमको टिम धेरै राम्रो टिम थियो होइन। अब राम्रो टिमसँग राम्रो ग्राउन्डमा राम्रो पिचमा खेलेर बुझ्नु न अलिकति हेल्प धेरै, अलिकति होइन धेरै हेल्प पाएको छौँ हामी। अब आगामी गेमहरूमा अब त्यो गेमले हामीलाई धेरै फाइदा गर्नेछ।
अब यही टियु ग्राउन्डको कुरा गरौँ होइन, पहिला तपाईँ जति बेला खेल्नु भएको थियो होइन, त्योभन्दा धेरै चेन्ज भएको छ, यसलाई हेरेर चाहिँ कस्तो लागिरहेछ नेपालको क्रिकेट साँच्चै नै चेन्ज भएको जस्तो?
एकदम पुरै चेन्ज भएको छ होइन, स्टेडियमदेखि लिएर माहौलसम्म अब सबै चेन्ज भएको छ। अब जे होस् नेपालमा क्रिकेट धेरै, क्रिकेटको अब बुझ्नु न क्रिकेट धेरै अगाडि जाँदैछ।
अगाडि बढिरहेछ होइन।
हजुर,
हस्, thank you sir.
thank you, thank you.